सकिन्छ कि भनेर भनेको, अब कसैले
मेरो नाम पुनम कर्माचार्य।
कति वर्षदेखि यहाँ व्यवसाय गर्दै हुनुहुन्छ हजुर?
खबरै गरेन।
यो त 3 पुस्ता भइसक्यो।
3 पुस्ता भयो है। हजुरले चाहिँ गरे कति भयो?
मैले गरेको त 35 वर्ष भयो।
35 वर्ष भयो। कस्तो छ यहाँको व्यापार व्यवसाय?
व्यापार व्यवसाय पहिला त थियो, अहिले छैन, कम छ गुहेश्वरीमा मान्छेहरू।
किन होला, के के कारण हुन सक्छ?
खोइ के कारणले बाटो यता गुहेश्वरी आउने बाटो अलि राम्रो पनि नभएर हो कि
भक्तजनहरूमा चाहिँ मन्दिरप्रति, गुह्येश्वरी मन्दिरप्रति श्रद्धा अलिक कम भयो र?
श्रद्धा कम भनौँ भने त्यस्तो पनि होइन। अब मान्छेमा खोइ के भयो के, अब धर्मप्रति अब सबैजना त्यही त हो नि। अब यो धर्म त्यो धर्म भन्छ, आफ्नै हिन्दू धर्महरू छोडेर अरू अरू धर्ममा सबै लागि परेका छन् सबै। अब के हो त्यो, अब उहीँ अब गुहेश्वरी आमा पशुपतिनाथले थाहा होला होइन।
अनि पशुपति आउँदाखेरि त अनिवार्य गुह्येश्वरी आउनुपर्छ भन्ने प्रचलन भनाइ पनि थियो।
प्रचलन
हजुरहरूलाई केही याद छ सम्झना त्यस्तो विषयमा?
सम्झना छ नि। 80 रुपियाँ। अब यो गुहेश्वरी शक्तिपीठ भनेको त पहिला होइन, अब उहाँ मा उत्पत्ति हुनुभएको। पहिला गुहेश्वरी माको दर्शन गरेर मात्रै पशुपति दर्शन गर्नुपर्ने। अब श्रद्धालुहरूलाई सबैलाई थाहा छैन, आजकल किताब कसैले पढ्दैन। हेर्नु, किताबमा चाहिँ उल्लेखित गरेको छ कि पहिला गुहेश्वरी मा शक्तिपीठ गुहेश्वरीको दर्शन गरेर यता दायाँ मृगस्थली हुँदै पशुपतिनाथको दर्शन गर्नु भनेको छ किंवदन्तीमा होइन। अब भक्तहरू आउनुहुन्छ, पशुपतिनाथ भोले बाबा ठुलो भन्नुहुन्छ, त्यहीँ मात्रै दर्शन गर्नुहुन्छ, त्यहीँबाट फर्केर जानुहुन्छ। तर गुहेश्वरी माको दर्शन पशुपतिनाथको दर्शन नगरी मुक्त हुँदैन।
कुन समयमा चाहिँ अलि बढी अब चाडपर्व लगायत अरू बेलामा जुन कुन बेलामा चाहिँ अलिक बढी घुइँचो अथवा भिड हुन्छ?
अलिकति भिडभाड भने नवरात्रामा मात्रै, अनि माघ महिना संस्थान श्री संस्थानीको व्रतमा चाहिँ अलिअलि हुन्छ।
हजुर,
तर श्री संस्थानी व्रतमा नि पहिला जस्तो त्यस्तो छैन अहिले।
बिदाको दिन अलि बढी हुन्छ, शनिबार।
बिदाको दिन त्यस्तो छैन।
तर आज शनिबार हो नि त है।
आज शनिबार हो, शनिबार पनि त्यस्तो छैन अहिले। पहिलाको जस्तो भक्तहरू त्यति आउनुहुन्न यता। अब पहिला आउनु चाहिँ म यस्तो प्रार्थना गर्छु कि गुहेश्वरीको पहिला दर्शन गर्न आउनुहोस्, त्यसपछि मात्रै पशुपतिनाथको दर्शन गर्नुहोस्,
यहाँले भन्नुभएको पहिला गुह्येश्वरी माताको दर्शन गर्ने शक्तिपीठमा, त्यसपछि पशुपतिनाथको गर्ने चाहिँ त्यसरी हो।
शक्तिपीठ हो, त्यसपछि पशुपतिनाथको दर्शन गर्नुहोस्।
ए, सुल्टो हुन्छ, फल प्राप्ति हुन्छ होइन?
त्यसरी दर्शन गर्यो भने सुल्टो हुन्छ, फल प्राप्ति हुन्छ।
अनि कस्तो कस्तो खालको भक्तजनहरू आउनुहुन्छ यहाँ?
अब भक्तहरू त अब यस्तै, अब त्यो त भन्न सकिनँ, अब विदेशतिरबाट पनि आउनुहुन्छ, भागवतहरूबाट, भारत धेरै जस्तो त इन्डिया भारतबाटै आउनुहुन्छ भक्तहरू।
यसो विविध प्रकारको होइन, विदेशतिरबाट पनि आउनुहुन्छ बाहिर हेर्न, भारतबाट बढी अलिकति, भारतबाट अलिक बढी।
अब उहाँकोहरू सिजन पनि भयो भरि महिनामा।
अनि दैनिक व्यापारको हिसाबले अब जस्तो बिहान कति बजे यो हजुरहरू यहाँ बस्नुहुन्छ?
5:30, 5:30 बेलुका 6 बजीसम्म।
5:30 बेलुका। अनि जस्तो दैनिक व्यापारको हिसाबले चाहिँ अब कुनै दिन एकदमै अचम्मै भएको व्यापार पनि होला नि त, त्यस्तो केही भन्न मिल्ने त्यस्तो?
अचम्मै व्यापार भने त त्यस्तो हुँदैन खासै, यहाँ नवरात्रमा मात्र अलिअलि हो, त्यस्तो खासै हुँदैन यहाँ।
औसतमा कति हुन्छ व्यापार भन्न मिल्छ भने हामीलाई
अब भन्नु मिल्छ भने यसो कहिले 2000, कहिले 2500, कहिले 3000, ठेगान हुँदैन।
नभएको बेलामा?
नभएको बेलामा 1000, 1500, 2000।
अनि यो सामानहरू हजुरहरूले कहाँबाट ल्याउनुहुन्छ कि के छ यतै असन इन्द्र चोक हो कि अन्तैबाट?
सामानहरू त अब यस्तो यो कोही असन इन्द्रचोक पुग्नुपर्छ, अब कोही
आफैले बनाउने, आफैले तयार गर्ने छ कि छैन केही सामान?
आफ्नै तयारी गर्ने भनेको अब यो पाला भक्तपुरबाट बनेर आउँछ, अनि यो दियो घिउ चाहिँ हामीले हाल्छौँ।
दियो।
अनि यो मालाहरू चाहिँ अब कोही यहीँको पनि हुन्छ, कोही इन्डियाबाट पनि आउँछ।
ए, कति हुनुहुन्छ परिवारमा सदस्य?
हामी छौँ अहिले 5 जना।
या एउटै हजुरका छोराहरू छोराछोरी यतै हुनुहुन्छ कि विदेशतिर?
यतै हुनुहुन्छ।
ए, अनि यो पुस्तौनी व्यवसाय भयो है, खुसी हुनुहुन्छ?
हजुर, अब खुसी नै छु। अब आफ्नो मन्दिर अगाडि बस्नु पाएको छु होइन, त्यो सबभन्दा ठुलो खुसी, नित्य दर्शन गर्न पाइन्छ।
बस्न पाइएको छ होइन, भगवान्को नित्य दर्शन गर्न पाइएको छ।
अब आमाको अगाडि बसेर यसरी फुल यसो दिएर पनि सेवा गर्न पाइयो।
अनि बिहानै पानी पनि चढाएको देख्दै थिएँ मैले, गर्नुहुन्छ सधैँ शनिबार चाहिँ बरपिपललाई?
हजुर, शनिबार सधैँ। हजुर,
ए, हस्, धन्यवाद। हस्।
है त, हजुरलाई पनि धेरै धेरै धन्यवाद।